कार्यक्रम छैन, हजुरको तल्लै पुगेन, क्यान्सल।
बेरेन होला। तपाईँ कति
समय।
गाडी बिग्रेर रिक्सा आएको कि।
यो हामीसँग बजेट नभएर कि हामीले टेन्डर लगाएको के डिजाइन नभएर
अब एउटा त यो डिजाइन भन्दा पनि अब बजेट भनेको कति लाग्छ भन्ने कुरा हामीसँग जति जनताको विकास गर्ने भनेर सरकारले वर्षमा बजेट गर्ने त्यसलाई अब तान्न मिलेन, त्यो बजेट त्यतै जाने भयो।
त्यसो भने म चाहिँ त्यो रिपोर्ट बल्ल अस्ति आयो, त्यो रिपोर्टमा चाहिँ यहाँलाई हिसाब दिन्छु। मैले आज रिपोर्ट बोकेर आएको।
अब अलिकति छोने फेरि 10-20 लाख खर्च गर्ने, अहिले बाँकी राख्ने गरेर पनि काम भएन। यसको सुरुदेखि अन्तिमसम्म गरेपछि एक दुईवटा पिलर फेर्न पर्ने हो कि भन्ने पनि छ। भत्काएपछि अलमल भयो भने
उसले यो कुनमा स्टिकर चाहिँ कुन लगायो?
पहिला हाम्रो 5वटा टोली आए, यो धेरै टोली आउँदा पनि हामीलाई कसलाई विश्वास गर्ने भन्ने भयो। एकै खालको प्रणालीबाट सहरी विकास मन्त्रालयको मातहतै गर्ने हो अथवा हामी स्थानीय सरकारले दिएको कुरालाई प्राथमिकता दिने।
मेरो हातमा रिपोर्ट आज मात्रै परेको छ, यहाँको विवरण त मैले हेर्नु पाएको छैन। हेरेर हामी
तपाईँ हाम्रो कार्य प्रमुखजी रिपोर्ट लिएर आउनुहुन्छ मन्त्रालयमा, अनि यसलाई कसरी यसको समाधान गर्ने। अब यो हामीले तत्काल यो पटक यो वर्ष बनाउन सक्ने अवस्था हाम्रो बजेटबाट सम्भव छैन,
होइन, यसको एस्टिमेट गर्न लगाउँ होला। अब गर्नु त नगरपालिका राम्रो होला होइन।
एउटा यो रह्यो। अर्को ज्योतिनगर पहिरोमा हाम्रो 25 करोड चोरी राष्ट्रपति कार्यालयबाट परेको भन्ने थियो, अहिले चाहिँ कटौती भएर 25 लाख मात्रै आयो भनेर त्यहाँ एकदम जनगुनासो छ।
त्यो राष्ट्रपति चोरी कार्यालयको बजेटले कटाएको छैन,
किन त्यो कुरा आयो, हामीले त्यसको अध्ययन गर्छौँ।
त्यो अध्यक्षले कटायो होला।
तर यो बजेट हामीलाई कटौती हो भने माथिको यो पहिरोको हामीलाई बडा सङ्कट छ। त्यो पनि चुरेबाट आएको यो विषय फेरि त्यहाँ मञ्चमा कति बोलौँ भनेर बोलिनँ।
त्यो चुरेबाट आएको, चुरेबाट आएको भने त चुरेको नामले काटेको छैन, अर्थले काटेको छैन, उतैबाट काट्यो होला होइन।
चुरेमा अलिकति हजुरले यो चुरेको बजेट के हो बुटवलको ज्योतिनगर पहिरोको भनेर 25 करोड बजेट हो यो माथिको, यसबाट पारीको सबै बहुमुखी क्याम्पस माथिको डाँडो पुरै खसिएको छ।
चुरेको पऱ्यो भने कि तपाईँले ए ए
350 घर जति विस्थापित हुने अवस्था छ। बुटवल बहुमुखी क्याम्पस, त्यहाँको सेनाको महाविद्यालय, बिटिआई सबै विस्थापित हुन्छ। त्यो भयो भने केबुल कारलाई पनि समस्या आउँछ।
हुन्छ, म उनीहरूले गरे भए उनीहरूसँग कुरा गर्छु।
त्यसको लागि अलि अब म एकचोटि त आउँला।
नदी नियन्त्रणबाट भयो कि कुन
हजुर। अनि अर्को एउटा के भयो भने यो अघि पनि उठाएँ, बेलबास बेसरी सडकले हामीलाई साह्रो 12 वर्ष भयो बाजेको मर्नुभयो।
त्यो त अहिले मैले गरेर उसलाई कुन अध्यक्षसँग कुरा गर्छु, सडक विभागलाई कुरा गर्छु होइन। यो प्रदेश सरकारले गर्दै भए पनि केन्द्र यो सङ्घीयले गर्नुपर्ने खालको बाटो हो कि यो
सङ्घले प्रदेशलाई हस्तान्तरण गरेको भन्ने, प्रदेशले फेरि बजेट छैन भनेर रोक्ने काम भएको छ। यसमा
एउटा मेजर इकोनोमिक करिडोर हो होइन।
चियासम्म लिएर
त्यहाँ बस्दा गएर
सर, त्यसको अलिकति त्यो पनि बताइदियो भने 18 करोड विनियोजन भएको छ सङ्घबाट।
त्यहाँ ल्याएर
यहाँ आउनुहोस् त, तपाईँले भन्नुहोस्,
बेसरीको
त्यो बेसरीको भन्नुहोस् त,
18 करोड सङ्घले विनियोजन गरेको छ। त्यो प्रदेश पूर्वाधार सडक पूर्वाधारमा आउनु पर्नेमा सङ्घीय सडक पूर्वाधारमा देखिएकोले यता विनियोजन गरेको यता नआएर त्यो नाम फरक परेको।
ए पैसा विनियोजन गर्यो तर
शीर्षक परिमार्जन गर्नु पर्यो। उहाँहरू वार्ड अध्यक्षहरू हुनुहुन्छ त्यहीँको, उहाँहरू आउनुहुन्छ।
हामी लागेछौँ। हाम्रो पूर्वाधारको सचिव त्यहाँ जानुभएको पनि थियो, हुन्छ
रमा भाउजूलाई पनि काठमाडौँ जानुभयो, यहाँ थिएँ मैले त्यहीँ रमाले गर्नुभएको
ए रमाले फोन
भन्नुभएको छ।
कुरा त्यही विषय
अब के हुन्छ एकचोटि हेर्छु।
पूर्व संलग्न को
उहाँहरू सबै वार्ड अध्यक्षहरू सबै आउनुहुन्छ।
हजुर, अर्जुन बिचार
केशव जानुभएको छ, अर्जुनजी भनेको ए प्रदेशीले मसँग कुरा
प्रदेशको सचिव।
त्यहाँको 18को अध्यक्ष, 17को अध्यक्ष, 19को खै गर्दा।
गर्नुभयो, अर्जुनजीले कुरा गर्नुभयो। यत्रो सङ्कटबाट पार गरिहाल्छ।
सबभन्दा ठुलो त्यहाँ फेरि मेयर साहबको गाडी बिग्रिएर ई रिक्सामा आउँदै हुनुहुन्छ, हामी खिचेर जाँदै गरेको।